Welcome back to my channel, my happy heart. So आज चाहिँ क्वारेन्टाइनको लाइफ कस्तो हुँदैछ भनेर चाहिँ म देखाउन गइरहेको छु। अनि हजुरहरूले खाना कस्तो मिल्छ, यताउति कस्तो छ भनेर चाहिँ कमेन्टमा जिज्ञासा जनाउनु भयो। So I'm here to serve. So कस्तो हुन्छ भनेर चाहिँ बिहानदेखिबाट बेलुकीसम्म। So I hope you guys will enjoy the video. हजुरहरूले रमाइलो गर्नुहुन्छ भन्ने एकदमै आशावादी छु। Keep on watching. Good morning, everyone. So मेरो अघि नै गुड मर्निङ भइसक्यो। हाम्रो मम्मीलाई कल गर्नुपर्छ। अनि चाहिँ नेपालमा चाहिँ त्यस्तै 5 आवर्स डिफ्रेन्ट भएको कारणले चाहिँ बिहानै फोन गऱ्यो भने बल्ल मम्मीलाई के भन्छ नि खुसी हुन्छ। सो I call her बिचमा सुसु गर्न उठ्दाखेरि and then I sleep again. त्यही भएर चाहिँ यो क्वारेन्टाइनमा चाहिँ यस्तै भइरहेछ रुटिन। अनि अब म अलिक कम्फोर्टेबल भएर हजुरलाई भन्छु है त, यहाँ बसेर बनाऊँ। सो या मलाई चाहिँ हजुरहरूले चाहिँ क्वारेन्टाइनको पनि एकचोटि भिडियो बनाउनु न बहिनी भन्नुभएको थियो। अनि लाइक ठिकै छ, अलि पछि बनाउँला, अझै टाइम छ, 10 दिन त यहीँ बस्नु छ भन्ने जस्तो भएको कारणले चाहिँ म अलि पछि बनाउँछु भन्ने सोच्दै थिएँ। सो म चाहिँ सुरुको प्रोसेसबाट भन्छु है। मेरो टिकट काटिसकेपछि चाहिँ 10 डेज अगाडि नै होटेल बुकिङ गर्नुपर्छ भनेर भनेको थियो होइन। तर it's not like compulsory, पछि बुकिङ गरे नि पाउँदो रहेछ। Because अब आउनु पर्ने मान्छेलाई त म्यानेज गर्न सक्नु पऱ्यो नि त गभर्मेन्टले, त्यही भएर it's okay. तर 10 दिन अगाडि प्रायर नै गऱ्यो भने चाहिँ राम्रो। चाहिँ हस्बेन्डले गरिदिनु भएको थियो। दुईवटा किसिमको लेटर हुन्छ, एउटा कन्फर्मेसनको लेटर आउँछ इमेलमा, अर्को सिएमटी आउँछ। त्यो सिएमटी भन्ने कागजपत्र चाहिँ त्यो अब यो होटेलमा यता यता बुकिङ छ, यताउति छ, सबै भन्छ होइन। त्यो सिएमटी पेपर चाहिँ very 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 important. क्वारेन्टाइनको पैसा कति लाग्छ भन्दाखेरि चाहिँ अब हामीहरू एक्लै एक्लै बसेको भए एकजनाको भागमा 17,000, ए 17, 1750 पाउन्ड, त्यो भनेको चाहिँ लगभग खै कति धेरै हुँदो रहेछ है, लगभग 3 लाख नि 3 लाख जति हाराहारीकोमा पुग्दो रहेछ 10 दिनको लागि 3 लाख हाराहारीमा है। बट हामी दुईजनाले एकअर्कालाई भेटायौँ। अनि लालकुमारी दिदीलाई मैले फोन गरेँ, लालकुमारी दिदी पनि लाइक हुन्छ नि त बहिनी मिलेर जाऊँ भन्ने जस्तो कुरा गर्नुभयो। हामीहरू दुईजना एकअर्कालाई पहिलादेखिबाट चाहिँ चिन्ने थिएनौँ कि कसो दिदी? अनि त्यसपछि चाहिँ ल ठिकै छ दिदी हामी सँगै जाऊँ भनेपछि दुईजनै फर्स्ट टाइम, अनि चाहिँ त्यही भएर चाहिँ हामीहरू सँगै आयौँ। अनि त्यसपछि सँगै आएर चाहिँ खाना सँगै बसेको कारणले चाहिँ एकजनाको भागमा 1200 पाउन्ड लाग्यो, टोटलमा हाम्रो 2400 पाउन्ड गयो। अनि बुढालाई बुकिङ गरिदिनु भयो त्यताबाट। अनि एउटा अर्को कुरा के चाहिँ भने हामीहरूले चाहिँ कुन होटेलमा बस्ने अनि कुन ठाउँको भनेर चाहिँ थाहा हुँदैन, अनलेस कन्फर्म भएर हामीलाई कन्फर्मेसन आइसकेपछि बल्ल थाहा हुन्छ। अनि एयरपोर्टमा लिन आउने फेसिलिटीदेखिबाट लिएर 10 दिनपछिको एयरपोर्टमै लगेर छोडिदिनेसम्म त्यो फेसिलिटी चाहिँ हुन्छ, जुन होटेलमा बसिरहेको छ त्यो होटेलले फेसिलिटी दिन्छ। चाहिँ खाजा आइसकेको रहेछ बाहिर है। हामी चाहिँ वाकको लागि गएको थियौँ। यहाँ चाहिँ यसरी पेपर पनि आउँछ। अनि हरेक दिनको फर्स्ट दिनमा हरेक दिनमा चाहिँ रोज्नु पाउँछ क्या, दुईवटा अप्सन हुन्छ खाजामा। यो हामीले जहिले नि हट ब्रेकफास्ट युज गर्छ, कज चिसो एक दिन खाथ्यौँ, हाम्रो टेस्टसँग अलिक म्याच गर्दैन। अनि त्यसपछि चाहिँ अप्सनमा चाहिँ लन्च पनि हुन्छ, 3 चोटि खाना दिन्छन्, सलाद पनि डिनरमा हुन्छ। सो तिनवटावाला अप्सन हुन्छ है, तिनचोटि खाना दिन्छ, ब्रेकफास्ट, लन्च अनि लास्टमा चाहिँ डिनर। अनि डिनरमा चाहिँ दुईवटा दुईवटा अप्सन हुन्छ, एउटा चाहिँ बच्चाहरूको हुने भयो के अरे, अनि त्यसपछि आफैले चुज गरेर अनि यो खाने खाइसकेपछि बाहिर राखिदिँदाखेरि चाहिँ यो पनि बाहिर राखिदिनुपर्छ। बाइचान्स यो बिर्स्यो भने चाहिँ फोन गर्छन् अनि सोध्छ भोलि के खाने खाजामा भनेर। ब्रेकफास्टमा चाहिँ यही हो, योलाई चाहिँ ह्यास ब्राउन आलु बनाउँदो रहेछ, अनि अमलेट, अनि त्यसपछि चाहिँ ब्ल्याक बिन्स, यो चाहिँ यो बोडी बोडी जस्तो हुन्छ, केरा, अनि त्यसपछि पाउरोटी, अनि त्यही दिन्छ। अनि यो चाहिँ बटर।
दिदीले चाहिँ खानुहुन्छ, एउटा चाहिँ खानुहुन्न, एउटा मात्रै खानुहुन्छ। एन्ड then जम्मा गर्दा गर्दा हाम्रो यहाँ बेच्ने लायकको भइसक्यो। यहाँ यत्रो धेरै बटर। फिनिस्ड, दिदीको नि फिनिस्ड हो। यो चाहिँ अब भर्नुपर्छ। दिदी, पेन खै? यो चाहिँ हाम्रो रुम नम्बर चाहिँ 402। त्यही भएर हट ब्रेकफास्ट नै भोलिको लागि पनि। अनि लन्चमा चाहिँ सुप, स्यान्डविच, हिजोको स्यान्डविच अझै छ। ए, अझै यो चिप्सहरू, स्यान्डविचहरू यस्तो आउँछ कि। यो चाहिँ हाम्रो युके मम्मीले मलाई खानेकुरा पठाइदिनु भएको भएर दिदी र म चाहिँ पलापेर खाएनौँ यो। अनि एउटा चाहिँ सालमोन, हट स्मोक्ड सालमोन र ग्रिनको, अर्को चाहिँ मोजिला पेस्ट्रो, उस नलिम, रिस्क नलिम, यही खाऊँ। अनि त्यसपछि स्पाइसी चिल्ली बिफ। ए दिदी, गोरु, तपाईँले गाईको मासु खान्छ? बिफ छ, बिफ।
जे पनि खाइन्छ खानु त। तपाईँले खानुहुन्छ कि हुन्न?
नखाऊँ भयो दिदी, भोलि त चाउचाउ खाऊँ है। स्प्रिङ रोल र चाउचाउ खाऊँ है। यो त खाइरखिन्छ नि त, पाउरोटी भात त के, त्यही साह्रो हुन्छ नि त। तपाईँले पहिला नि खानुभयो?
के?
त्यो बिफ।
खाइएछ।
ए।
झन् नेपालमा के यत्रो भिडमा हिँडेछु।
म पनि। यसरी राखेर। यहाँको चाहिँ के, यो मलाई नयाँ लाग्यो कि।
मैला। है?
हजुर। Hello. I'm from room number 402. We want to go on a break. How long will it take? 10 minutes? Can't be it more earlier? All right, thank you. ओ, यसरी फोन गरेर चाहिँ हामी ब्रेकमा जान मिल्छ, 20 मिनट जान पाइन्छ। तर आजकल चाहिँ दिदी, हिजोबाट चाहिँ त्यो गोरिनी आउनु भएको थियो नि, त्यसलाई कम्प्लेन गर्यो होला नि अरू मान्छेहरूले। आजकल चाहिँ धेरै जति बस्न मन लाग्यो त्यति बस्न पाइन्छ अरे ब्रेक। त्यस्तो। सो हामी कति धेरै दिनपछि दिदी र म सँगै ब्रेकमा आएको। दिदी चाहिँ दौडिनु भएको छैन, म मात्रै दौडेछु। चिन्दैन दिदी हामीलाई।
म दौडेको देखेर पकड्ला नि।
कहिले पनि थाहै पाउँदैन, तपाईँलाई चिन्दै चिन्दैन। छोरी पनि खेल्नु है। ल है। नभागी किन हिँड्ने? हिँडेर खेलाउँदा नि, हिँडेर। साँच्चै हिँडेर है। हिँडेर मात्रै। हिँडेर नभेटाउनु हुँदो रहेछ हजुरले त। भनौँ न, आउनु। दिदी चाहिँ भाग्दाखेरि नि मलाई सुहाउन्न भन्नुहुन्छ। आया आमा। दिदी चाहिँ थपक्क बसिराख्नुहुन्छ, म मात्रै एक्सर्साइज गर्छु।
पानी आउला जस्तो गर्यो।
पानी आउँछ क्या? आछु, चिसो भयो नि। आछु, भयो। हिँडौँ मात्रै। अब खाजा खाइसकेपछि चाहिँ हामी यत्तिकै थचक्कै बसिरहन्छौँ दिउँसोभरि। म चाहिँ भिडियो एडिटहरू धेरै गरिरहेको छु, भिडियो एडिट अनि मोरओभर पकाउने हेर्दै बस्छु युट्युबमा। दिदीले पनि युट्युब, फेसबुक हेरेर बस्नुहुन्छ अनि टिभी पनि छ, टिभीमा गोरै गोरा आउँछ कहिलेकाहीँ, अब जतिखेर नि। सो टिभी चाहिँ रेयरली हेर्छौँ हामी। तर सो हाम्रो चाहिँ भर्खरै नख गरेको थियो अनि म चाहिँ यहाँ दिदीको गाउन लगाएर बसेको छु। सो हाम्रो चाहिँ भर्खरै खाजा आयो, स्यान्डविच। हेलो, स्यान्डविच रहेछ, यसरी बाहिर राखिदिन्छ। दिदी, आज स्यान्डविच रहेछ। यो स्यान्डविच खाँदा खाँदा हामी निस्किने बेलामा विच भइसक्छौँ क्या। विच भनेको के हो थाहा छ दिदी? मौसी। सुप चाहिँ जहिले पनि ल्याइदिन्छ यिनीहरूले है। सुप चाहिँ मिठो हुन्छ, हेल्दी भाइब्स आउँछ कि। अनि यो पाउरोटी, यो पाउरोटी आजकल नि जतिखेर नि यो बटर दिँदा दिँदा हाम्रो कलेक्सन यत्रो भइसक्यो। के यस्तोवाला धेरै दिन्छ है, हाम्रो त पाउरोटी नै यत्रो धेरै भइसक्यो यहाँ नखाएर।
यस्तो हुन्छ। यो चाहिँ सुप, आज चाहिँ स्यान्डविच छ, अनि त्यसपछि पाउरोटी। यो चाहिँ पुरा कानमा धुवा उडे जस्तो छ यिनीहरूको है दिदी, केही पिरो हुन्न नि, केही पिरो हुन्न। यो यत्तिकै यस्तो देखावटी हो। यो चाहिँ हामीहरूले चाहिँ पहिला त अहिले नै खाइदिन्थ्यौँ, आजकल चाहिँ दिउँसो खान्छौँ है दिदी। यो चाहिँ अनि सुप चाहिँ तातो तातो छ, त्यही भएर खाइहाल्नुपर्छ। म त खाएँ है त दिदी, हजुर चाहिँ एकछिनमा खानुहुन्छ। ल, सेकेन्ड डेमा चाहिँ कोरोना टेस्ट गर्नुपर्छ।
अनि आठौँ दिनमा पनि सेम कोरोना टेस्ट गर्नुपर्छ। यस्तै सामानहरू आउँछ अनि टेस्ट गर्ने हो। इजी हुन्छ यो गर्नको लागि चाहिँ, त्यति साह्रो गाह्रो पर्दैन। दुईचोटि नेगेटिभ आइसकेपछि बल्ल हामी दसौँ दिनमा घर जान पाउँछौँ र आएको दिन चाहिँ गनिन्न, त्यो चाहिँ 0 दिन गनिन्छ। अनि यसरी नै सबै कोरोना टेस्ट गर्ने हो, आछी आएको आइ गरेर।
फाइनली मलाई यो बनाउन आयो। So all done. So हेर्दा हेर्दै चाहिँ अब 6 बजे नै खाजा लिएर आइदिइसकेछन्। बच्चाहरू नै खेल्न नआइसके रहेछ दिदी।
7 बजे नि, 7
अँ ए अँ 6 बजे अरे, 7 बज्यो। सो अब चाहिँ डिनरको पालो।
How are you good?
Yeah, good. Thank you. You had your dinner?
No,
Not yet?
no, late, 8, 9 o'clock, 9:30 like that.
Okay.
बेलुका खान्छ अरे।
8-9 बजेतिर खान्छ अरे बल्ल। हामी मात्रै हो क्या दिदी कैदी जस्तै अहिले खान दिएर। My lord, उनीहरूले नि ढिलो खाँदो रहेछ नि। ए फिस केक, यो चाहिँ फर्स्ट दिनमा आएको थियो नि दिदी, हजुरलाई याद छ? फिस केक
केक।
अनि यो। अब हामीहरू चाहिँ यो खान्छौँ, त्यतिन्जेलसम्म हजुरहरूलाई बिदा पार्टी। मैले दिदीलाई इङ्ग्लिस सिकाएको। मैले पनि धेरैचोटि चाहिँ भिडियोमा चाहिँ कसैले भनेको बुझेन भने वाट गर्छु नि त, वाट गर्छु नि, वाट होइन अरे दिदी, के भन्ने अरे?
पाटन।
अँ त्यसरी नै होइन चाहिँ लालकुमारी। अनि तपाईँले के भन्ने दिदी? ल बुझेन। अनि
पाटन। नकेर्न के भन्नु।
के नै हुन्न कि हजुरलाई सबैले जान्नुभयो लालकुमारी दिदी भन्नुहुन्छ।
खानेकुराहरू चाहिँ यस्तै यस्तै दिन्छ। लन्चमा चाहिँ त्यही स्यान्डविच धेरै दिएको कारणले चाहिँ मैले राखिनँ। अरू चाहिँ डिनर र ब्रेकफास्ट चाहिँ मिठै आउँथ्यो, तर अलिकति गुलियो जेमा पनि, त्यही भएर अलिकति गुलियो नै हुन्थ्यो है खानेकुरा पनि। भएन भनेर यस्तो गुलियो पनि दिन्थ्यो फेरि साइडमा डेजर्ट भनेर। हो भाइ।
मेरो सासूले मलाई के के पठाउनु भएछ खानेकुरा। मेरो खानेकुराहरू चाहिँ के के पठाउनु भएको छ हेरौँ है। आमै गोराको खानेकुरा खाँदा खाँदा वाक्क परिसक्यौँ। चाउमिन, मोमो, दुईटा तपाईँलाई दुईटा मलाई हो दिदी। यहाँ चाहिँ आलुदम छ होला भन्नुभएको थियो। आलुदम। So I'm so happy. मलाई यस्तो धेरै माया गर्ने सासू पाएर म एकदमै लकी फिल गर्छु। आफै खोल्नुहोस् है दिदी।
ल ल।
अनि यो चाहिँ दिदी त्यो डल्लु छ नि, डल्लुको चटनी हो के, क्योंकि मम्मीले मलाई अस्ति नै देखाउनु भएको थियो। ओहो, लेखेर नि पठाउनु भएको छ। मेन त कस्तो पिरो छ, खुर्सानी टोक्नुपर्छ भाइ, मिठो खानुपर्छ आज त। ए मोमोको चटनी, this is the best thing. मम्मीको नि यो गरम। Is the best, मेरो सासू best. Okay, one more day. आज पनि मेरो सासू मम्मीले चाहिँ यस्तो पुरा सिङ बनाएर खुर्सानीको पाङ्रा र केराउ अनि त्यसपछि पोर्क दाल। सबै भिडियोहरूलाई एकदमै रुचाउनु भएको कारणले चाहिँ म एकदमै निशब्द छु। धन्यवाद एकदमै धेरै। अनि म चाहिँ सबै कमेन्ट हेर्छु अनि हेर्दाखेरि मलाई कस्तो धेरै खुसी अनि स्ट्रङ फिल हुन्छ अनि make me feel as if like there are people who care about me भन्ने जस्तो लाग्छ। त्यहाँ कोही हुनुहुन्छ जसले मलाई म मेरो जिन्दगीमा के भइराखेछ त्यो सुख दुःखमा चाहिँ मेरो राम्रो होस् भन्ने दिदी दाई साथीहरू सबै हुनुहुन्छ, भाइ बहिनी अफकोर्स हुनुहुन्छ भनेर चाहिँ मलाई एकदमै धेरै हौसला मिल्छ। So thank you for that. अनि मोर ओभर कुनै कुनै नेगेटिभ कमेन्ट पनि आउँछ, ओहो युकेको आइडीवालालाई फसायो भन्दै, अनि I was like okay, त्यो युके आइडीवालालाई फसायो वाला टाइटल भन्दा मेरो बुढा चाहिँ त्योभन्दा बियोन्ड छ, अलिकति घमण्ड इगोस्टिक भयो जस्तो हुन्छ। बट मलाई एकदमै धेरै माया गर्ने, केटी मान्छेलाई कसरी मन जित्नुपर्छ भन्ने सबै गुण भएको छ मेरो बुढामा। मेरो बुढाले चाहिँ मेरो बुढामा चाहिँ त्यो सबै गुणमा बुढाको तारिफ गऱ्यो भने I can go on and on. त्यो क्वालिटी छ आफ्नो आफूभन्दा ठुलोको मन राख्नेदेखिबाट सानोको मन बुझाउनेदेखिबाट एजुकेटेडदेखिबाट लिएर he is an aeronautical engineer and I am so proud of him because उहाँले गर्नुभएको चाहिँ पुरा दुःखहरू अनि स्ट्रगलहरू अनि उहाँ सुन्दाखेरि पनि ओहो proud to be wife of someone like him जस्तो हुन्छ। सो आइडीवाला ट्यागलाइन भन्दा पनि मेरो बुढामा हरेक क्वालिटी छ जुन मैले खोजेको थिएँ आफ्नो हस्बेन्डमा, अनि दिन प्रतिदिन झनै बढ्दै गयो, लाइक हुन्छ नि क्वालिटीहरू मैले इन्काउन्टर गर्दै गएको अनि झनै मक्ख हुँदै गएको छु because he is more than beyond than युकेको आइडीवाला मात्रै मान्छे लाइक हुन्छ। अनि कुनै कुनै कमेन्टमा चाहिँ धेरै पहिला चाहिँ गोल्ड डिगर आएको थियो होइन, अनि गोल्ड डिगर चाहिँ मलाई चाहिँ जस्तो भयो because I'm a diamond digger, my husband can't be compare with gold. So अलिकति मेरो बुढाको बारेमा तारिफ भयो। सो फसायो वर्ड भन्दा पनि जुरायो word is more suitable for my life because मैले पुरा पट्टाएको होइन, it's just like arrange marriage. त्यही भएर I find a perfect person for me in arrange marriage. So keep calm, trust time है बहिनीहरू, हुन्छ सबैको पालो आउँछ। अनि यहाँ राम्रो मान्छे जिन्दगीमा आएपछि चाहिँ everything will be like fall in a right place, जिन्दगी नै धेरै खुसीवाला हुन्छ। त्यही भएर समटाइम्स म 25 इयर्स हुन्जेलसम्म आफूले भनेको जस्तो मान्छेलाई नभेटाउँदाखेरि अनि सबै साथीहरूको लाइक हुन्छ नि डेट सेट जाँदाखेरि आफू चाहिँ ए भन्दाखेरि चाहिँ I use to regret, but now I feel as if like जे पनि भयो टाइमसँगै एकदमै राम्रो भयो and I am so happy about it. अनि सो आजको भिडियो चाहिँ यतिमै समाप्त गरौँ क्वारेन्टाइनको। अनि अहिले त मेरो फुर्सदै फुर्सद थियो, अब सुतेर बसिराख्ने, त्यही भएर चाहिँ मैले भिडियोहरू निकै बनाएँ, एडिट पनि गरेँ। बट now अब नयाँ बुहारी भएपछि हजुरले पनि बुझिदिनुहुन्छ कि like I can't make video त्यति धेरै, because नयाँ बुहारी भएपछि गमिलो ज्ञानी भएर बस्नु पर्यो हो। त्यही भएर हजुरहरूले चाहिँ अलिकति ढिलो हाल्छु होला अब। Till then thank you so much यति धेरै मायाको लागि। Bye bye. This is, can I film? This is the room I stay in, and when I want to go on a break, मलाई ब्रेक जानु पऱ्यो भने चाहिँ यसरी जान्छ, कैदी जसरी, by the way. And zero is third day and my husband is already there. Hi! ओहो कस्तो हावाको हजुर भेट्नु भएर के आँखाको परेला उड्यो। Hi baby, how are you? Yeah.
Every day vlogging गर्दै बस्ने यार, यस्तो।
भन्छु I love you baby. Yeah, भा, not even reply.
के भनेको?
I love you baby. Oh my God. UK आएपछि हजुरलाई मलाई ठिक लाग्न छोड्यो है, आफै दाँतो पल्टाएर जतिखेर नि।
I love you too.
I can see him, but I can touch him. जिन्दगीमा के भइरहेछ?
हो, यसलाई भन्छ क्वारेन्टाइन डेट होइन।
दिनको 30 मिनट क्वारेन्टाइन लभ डेट हो।
पक्का त्यो प्रिजनमा कैदीहरूलाई भेटे जस्तो होइन।
ऊ मेरो लागि गार्ड पनि त्यहाँ छेउमा बसिराखेछ।
तिमी कैदी नम्बर कति हो? 402 हो।
402 हो। कस्तो 420मा नराखेछ।
कैदी number 402। Bye bye.
I love you again.
I love you too. I love you three.
Yeah. I love you infinite.
I love you infinite को power infinite.